सो राइटिङ टास्क टूमा चाहिँ कसरी स्कोर गर्ने भनेर सबैजनाले मलाई सोध्नुहुन्छ हैन। र यो भिडियो चाहिँ हामी राइटिङ टास्क टूमा हामीलाई स्कोर कसरी दिन्छ भन्ने बारेमा हुन्छ है। सो राइटिङ टास्क टू चाहिँ जेनरली चारवटा कुराको आधारमा इभ्यालुएट गर्छ एक्जामिनरले। एक्जामिन गर्दाखेरि चाहिँ task response, grammar, lexical resource, coherence and cohesion. अब यो चारवटा कुराहरू चाहिँ के के हो भनेर बिस्तारै हामी कुरा गर्छौँ। यो भिडियोमा जति हुन्छ त्यति यो भिडियोमा गर्छौँ, नभएको अर्को भिडियोमा गर्छौँ है त। सो अब नर्मली के हुन्छ भन्दाखेरि चाहिँ टास्क रेस्पोन्स अनि ग्रामर अनि लेक्सिकल रिसोर्स अनि कोहेरेन्स एन्ड कोहेसनलाई चाहिँ हामीले लेखेको राइटिङ टास्क टू हेरेर उनीहरूले 0 to 9, 0 to 9, 0 to 9, 0 to 9 को रेन्जमा इभ्यालुएट गर्छ। लेट्स चाहिँ 6 6 7 7 भयो अरे, अनि हाम्रो ओभरअल ब्यान्ड स्कोर कति भयो त 6.5 हैन। यसरी चाहिँ अब ओभरअल ब्यान्ड स्कोर चाहिँ यसरी बन्ने हो है। सो अब धेरै जस्तो हाम्रो फोकस चाहिँ यो चारवटैमा कहिले पनि पुगेको हुँदैन। नेपालीहरूले एक्जाम दिँदाखेरि चाहिँ यो चारवटालाई नै कभर गर्छु भनेर प्रिपेयर गर्ने हो भने it's not that very difficult to score an 8 है। 8 ल्याउन नै पनि सकिन्छ। धेरैजनाले चाहिँ अब प्रिपेरेसन गरिराखेको बेलामा यो ब्यान्ड डिस्क्रिप्टरहरू अथवा यो चारवटा कुराहरूलाई चाहिँ म मिलाएर मेरो आन्सर लेख्छु भन्ने तरिकाले लेख्नु पनि हुन्न है। So will try it. So म यो भिडियोमा चाहिँ यो चारवटा कुराहरूमा चाहिँ के के पर्छ भन्ने कुरा बुझाउन चाहन्छु। बेस्ट आन्सर कति बेला मानिन्छ, के के कुराहरू इन्क्लुड गरेपछि मानिन्छ भनेर। त्यसमा हामी टास्क रेस्पोन्सबाट सुरु गर्छौँ है त। सो टास्क रेस्पोन्स भनेको राइटिङ टास्क टूमा के हो भन्दाखेरि चाहिँ नम्बर 1, त्यहाँ क्वेसनले सोधेको सबै कुरा चाहिँ आन्सर गरेको हुनु पर्यो। Every question need to be addressed properly. Number 2 भनेको चाहिँ ideas should be mentioned clearly. अब आइडियाज भन्नाले चाहिँ जस्तै प्याराग्राफ लेख्नुपर्छ नि त, राइटिङ टास्क टूमा त प्याराग्राफ लेख्नुपर्छ, बडी प्याराग्राफहरू हुन्छ। बडी प्याराग्राफहरूमा हामीले जस्तै अब कुनै आइडियालाई सपोर्ट गर्छौँ, अपोज गर्छौँ होइन, त्यो आइडियाहरू चाहिँ क्लियरली मेन्सन भएको हुनु पर्यो कि। त्यो केटाकेटीको बेलामा टिचरले चाहिँ 250 वर्ड लेख भनेको बेला चाहिँ तानतुन 250 वर्ड पुऱ्याउने होइन कि मैले यो लेखिरहेको छु, यो प्याराग्राफमा यो कुरा लेखिरहेको छु भन्ने कुरा चाहिँ त्यो एक्जामिनरले क्लियरली बुझ्ने खाले हुनु पर्यो। अब यो आइडिया भनेको के हो, म अहिले यसमा अझै थप जान्छु। अर्को भनेको चाहिँ हामीले जुन जुन आइडियाहरूमा काम गर्छौँ होइन, त्यो आइडियाहरू चाहिँ वेल सपोर्टेड हुनु पर्यो, क्लियरली सपोर्ट गरेको हुनु पर्यो। टास्क रेस्पोन्सले के के माग्छ भन्दाखेरि हामीलाई चाहिँ नर्मली 250 वर्ड लेखे पुग्यो भन्ने छ होइन, तर 250 word is not enough हुन्छ नि। त्यो 250 वर्डमा के के लेख्नु भएको छ त्यसले चाहिँ एक्चुली फरक पार्छ। सो अर्को भनेको चाहिँ आइडियाहरू एकदम सिम्पल हुनु भएन क्या। जस्तै अब इक्जाम्पलहरू लेख्यो त्यो पनि एकदम टु सिम्पल इक्जाम्पलहरू दिने, सेन्टेन्स आफूले लेखेको सेन्टेन्सहरू पनि सपोर्टिङ सेन्टेन्सहरू पनि एकदमै सिम्पल लेख्ने होइन, त्यो भएर हुँदैन। जस्तै इक्जाम्पलहरू पनि रिलेभेन्ट हुनु पर्यो। अब प्याराग्राफ एउटा कुरा गरिरहेको छ, इक्जाम्पल कहाँ अर्को कुराको दिएर भएन, इक्जाम्पल चाहिँ त्यो आफूले लेखिराखेको कुरासँग मिल्ने हुनु पर्यो होइन। र अब ओपिनियन चाहिँ के हुनु पर्यो, क्लियरली मेन्सन गरेको हुनु पर्यो यदि क्वेसनले मागेको छ भने। जस्तै टास्क रेस्पोन्सले त जस्तै ओपिनियन they भनेको हुन्छ, डिस्कस बोथ भ्युज भनेको हुन्छ, के भनेको हुन्छ, क्वेसनले सोधेको कुरा के हुनु पर्यो, सबै एड्रेस हुनु पर्यो। मेन कुरा त क्वेसनले मागेको सबै कुराहरू एड्रेस हुनु पर्यो। अब एक्जाम्पलको लागि चाहिँ मैले यहाँ केही स्याम्पल क्वेसनहरूमा म फर्दर डिस्कसन गर्छु। जस्तै अब यो एउटा एक्जाम्पल क्वेसन हो होइन, जस्तै राइटिङ टास्क टूको क्वेसन यस्तो खाले हुन्छ होइन। जस्तै यहाँ यो क्वेसनमा के भनेको छ भने some people believe success in life comes from hard work while others think it comes from the money or appearance, discuss both views and give your opinion भनेको छ। अब यहाँ म यो हाइलाइट गर्छु। यसले के भनेको छ, डिस्कस बोथ भ्युज है, discuss both views and give your opinion भनेको छ नि त। सो अब के हुन्छ, लाइक अलवेज हाम्रो इन्ट्रोडक्सन प्याराग्राफमा के हुन्छ, हामी प्याराफ्रेज गर्छौँ है, प्याराफ्रेज गर्छौँ, अनि ओपिनियन लेख्छौँ, अनि आउटलाइन लेख्छौँ हैन।
प्याराफ्रेज भनेको यो भागलाई, क्वेसनको यो भागलाई चाहिँ हामी के गर्छौँ? आफ्नै शब्दमा लेख्छौँ। क्वेसनको यो भागलाई चाहिँ हामी आफ्नै शब्दमा लेख्छौँ, त्यसलाई नै हामी के भन्छौँ? प्याराफ्रेज गर्नु भन्छौँ। क्वेसनलाई हामी के गर्छौँ? आफ्नै शब्दमा लेख्छौँ। सो प्याराफ्रेज भयो। प्याराफ्रेज भइसकेपछि अब यो क्वेसनले ओपिनियन मागेको थियो, गिभ your opinion भनेको थियो, त्यही भएर इन्ट्रोडक्सनमा आफ्नो ओपिनियन लेख्दा हुन्छ। तर नर्मली यस्तो discuss both views and give your opinion भनेको क्वेसनमा चाहिँ इन्ट्रोडक्सन प्याराग्राफमै ओपिनियन नलेखे पनि हुन्छ, तर लेख्दा पनि केही फरक पर्दैन। सो आउटलाइन भनेको चाहिँ सिम्पली त्यो एसेमा पछि के आउँदैछ, यो इन्ट्रोडक्सन प्याराग्राफको कुरा हो। अब बडी प्याराग्राफ वानमा हाम्रो के हुन्छ? यो क्वेसनले भनिरहेछ, some people believe success in life comes from hard work. So एउटा भ्यू चाहिँ के हो? सक्सेस चाहिँ लाइफमा केले आउँछ अरे? हार्डवर्कले आउँछ, होइन? त्यस पछाडि भनेपछि त्यो सक्सेस चाहिँ हार्डवर्कले आउँछ भनेर एक प्याराग्राफ डिस्कस गर्नु पर्यो। अर्को छ के भन्दाखेरि, while others think it comes from the money or appearance. अब अर्को बडी प्याराग्राफमा चाहिँ सक्सेस कम्स फ्रम मनी भनेर डिस्कसन दिनु पर्यो। तर फेरि हाम्रो आफ्नो ओपिनियन त अलरेडी मेन्सन गरिसकेका छ हामीले है। बडी प्याराग्राफ वानले चाहिँ सक्सेस चाहिँ हार्डवर्कबाट आउँछ, बडी प्याराग्राफ टूले चाहिँ सक्सेस चाहिँ मनीले गर्दा हुन्छ भनेर हामीले लेख्यौँ। तर हाम्रो ओपिनियन त यहाँ आइसकेको छ यो दुईवटा मध्ये एउटालाई सपोर्ट गर्ने गरी। सो कन्क्लुजन प्याराग्राफमा के हुन्छ त भन्दाखेरि टपिक सेन्टेन्स वान र topic sentence two. Topic sentence one भनेको बडी प्याराग्राफ वानको main idea, topic sentence two भनेको बडी प्याराग्राफ टूको मेन आइडिया। अनि फाइनल्ली हाम्रो ओपिनियनलाई हामी फेरि के गर्छौँ? रिपिट गर्छौँ। यो चाहिँ के भयो? ओभरअल टास्क रेस्पोन्सको मैले इक्जाम्पल दिएको। अब यसमा बडी प्याराग्राफभित्र पनि धेरै कुराहरू हुन्छ। यो यहाँ हामीले जुन बडी प्याराग्राफ भन्यौँ, बडी प्याराग्राफभित्र फेरि के हुन्छ? बडी प्याराग्राफको आफ्नो टपिक सेन्टेन्स हुन्छ। टपिक सेन्टेन्स भनेको के हो? मैले योभन्दा अगाडि पनि धेरैवटा भिडियो बनाइसकेको छु यसमा। बडी प्याराग्राफको फर्स्ट सेन्टेन्स जसले चाहिँ त्यो प्याराग्राफ चाहिँ त्यो प्याराग्राफको बारेमा क्लियर आइडिया दिन्छ, त्यसलाई हामी के भन्छौँ? टपिक सेन्टेन्स भन्छौँ। The first sentence of the paragraph that clearly tells the reader about the following paragraph is called the topic sentence of the paragraph. So topic sentence लेखिसकेपछि टपिक सेन्टेन्स नै यो प्याराग्राफको मेन आइडिया हो र त्यो टपिक सेन्टेन्सलाई नै सपोर्ट गर्दै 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 यहाँ जुन सपोर्टिङ सेन्टेन्स लेखिन्छ नि, हो यहाँ अघि मैले टास्क रेस्पोन्समा अगाडि भनेको छु नि, ideas should be clearly mention भनेको चाहिँ टपिक सेन्टेन्स राम्रो लेख्नु पर्यो। Ideas should be clearly supported भनेको चाहिँ सपोर्टिङ सेन्टेन्सहरू के हुनु पर्यो? सपोर्टिङ सेन्टेन्सहरू, सपोर्टिङ एक्जाम्पलहरू पनि राम्ररी लेखेको हुनु पर्यो, होइन? सो यसरी चाहिँ ओभरअल टास्क रेस्पोन्स भन्ने पार्टमा चाहिँ हामीले यसरी काम गर्छौँ। जस्तै यो अर्को क्वेसन छ, यो क्वेसनले ओपिनियन सोधेको छैन, त्यही भएर मैले यहाँनिर इन्ट्रोडक्सन प्याराग्राफमा यहाँनिर ओपिनियन राखेको छ छैन नि। मैले क्वेसनलाई प्याराफ्रेज गर्नु भनेको चाहिँ क्वेसन यो हो, होइन? क्वेसन यो हो, क्वेसनलाई प्याराफ्रेज गर्ने। आउटलाइन भनेको त्यो एसेमा हामी के लेख्दैछौँ त भन्दाखेरि हामी त्यो एसेमा चाहिँ why is gift important भनेर कुरा गर्नेछौँ र what are other ways people can show love and affection भनेर लेख्दैछौँ। त्यही कुरालाई नै आउटलाइनमा लेख्ने। अनि अब जस्तै यसमा क्वेसनले ओपिनियन मागेन नि त, सो ओपिनियन नमागेको क्वेसनमा के गर्ने त भन्दा जतिवटा जस्तै why is gift giving important होइन भनेको छ, यसलाई यो क्वेसनको आन्सरलाई एउटा होल बडी प्याराग्राफमा आन्सर दिने। अर्को क्वेसन के भनेको छ, what other ways can people show love and affection, यसलाई बडी प्याराग्राफ टूमा मजाले एक्सप्लेन गर्ने। अब यसमा तिनवटा बडी प्याराग्राफ लेख्दा हुँदैन भन्ने तपाईँलाई लाग्छ भने लेख्न मिल्छ। Body paragraph can be as many as you want, तर हाम्रो 250 वर्ड्सको टास्क हो, धेरै बडी प्याराग्राफ लेखेर हरेक प्याराग्राफलाई जस्टिस गर्न नसकिने हुनसक्छ, प्याराग्राफहरू एकदमै छोटो भइदिन सक्छ, होइन? So for that reason we normally write two body paragraphs है। अनि लाइकवाइज कन्क्लुजनमा हामी के लेख्छौँ, यो क्वेसनमा के भनेको छ, दुईटा सानो सानो क्वेसन छ, यहाँ ओपिनियनहरू केही पनि सोधेको थिएन। अनि अब फेरि again topic sentence one, topic sentence two भनेको के हो? बडी प्याराग्राफ वानको मेन आइडिया अनि बडी प्याराग्राफ टूको मेन आइडियालाई चाहिँ मिक्स गरेर एउटा यस्तो सेन्टेन्स बनाउने जसले ओभरअल टास्कलाई नै समराइज गर्छ। लाइकवाइज अर्को इक्जाम्पल, जस्तै यो क्वेसनमा के सोध्यो? Some people believe that studying abroad has more advantages than disadvantages. Do the advantages outweigh the disadvantages भनेको छ। अब एडभान्टेज भन्दा डिसएडभान्टेज, एडभान्टेजले चाहिँ डिसएडभान्टेजलाई जित्छ भनेर सोधेको छ भनेपछि this is not just advantage disadvantage question है, this is also an opinion question. किनभने डु कुन चाहिँले चाहिँ जित्छ, एडभान्टेजले जित्छ कि डिसएडभान्टेजले जित्छ भनेर सोध्यो नि त। त्यही भएर चाहिँ यो क्वेसनले इन्डाइरेक्टली ओपिनियन पनि सोधेको छ। त्यही भएर चाहिँ हाम्रो इन्ट्रोडक्सन प्याराग्राफमा हामीले ओपिनियन पनि लेख्नुपर्छ, थेसिस होइन। त्यही भएर हाम्रो कन्क्लुजन प्याराग्राफमा पनि हामी के गर्छौँ? ओपिनियनलाई रिपिट गर्छौँ। एन्ड लाइकवाइज, लाइक अलवेज, हाम्रो कन्क्लुजनमा टपिक सेन्टेन्स वान र टपिक सेन्टेन्स टूको कम्बिनेसन पनि हुन्छ। अब यो केसमा के हो, जस्तै जब जब एडभान्टेज र डिसएडभान्टेजको क्वेसन आउँछ, त्यसमा चाहिँ some people believe that studying abroad has more advantages than disadvantages भन्यो भनेपछि बडी प्याराग्राफ वानमा हामी एडभान्टेजहरूको बारेमा लेख्छौँ, बडी प्याराग्राफ टूमा हामी डिसएडभान्टेजहरूको बारेमा लेख्छौँ होइन। अनि हामी कन्क्लुजनमा गएर फेरि के भन्छौँ? एडभान्टेज धेर छ कि डिसएडभान्टेज छ, आफ्नो ओपिनियन पनि दिन्छौँ होइन। यति गरिसकेपछि यसरी अनि फेरि अगेन अघि भनेकै कुरा फेरि दोहोरिन्छ। बडी प्याराग्राफभित्र एडभान्टेज लेख्दा एडभान्टेजको फर्स्ट सेन्टेन्स जे लेखिन्छ त्यसलाई सपोर्ट गर्ने गरी सपोर्टिङ सेन्टेन्सहरू हुनु पर्यो, सपोर्टिङ एक्जाम्पलहरू हुनु पर्यो होइन। यो सबै कुराहरू चाहिँ मजाले मिलेको हुनु पर्यो। सो लाइकवाइज यस्तै अर्को इक्जाम्पल छ जहाँ चाहिँ यी प्रब्लम सल्युसनको क्वेसन छ होइन। अब प्रब्लम सल्युसनको क्वेसनमा what are the causes भनेपछि कजेसमा हामी एक प्याराग्राफ बडी प्याराग्राफ लेख्ने, how to tackle इटमा बडी प्याराग्राफ टू लेख्ने। यसमा ओपिनियन सोधेको छैन, सो त्यही भएर हाम्रो इन्ट्रोडक्सन प्याराग्राफमा ओपिनियन छैन, कन्क्लुजनमा पनि ओपिनियन छैन। कन्क्लुजनमा हामी के गर्छौँ, फेरि पनि बडी प्याराग्राफ वानको समरी र बडी प्याराग्राफ टूको समरीलाई मिलाएर छोटो मिठो कन्क्लुजन लेख्छौँ। यो भिडियो एकदमै लामो हुनेवाला छ किनभने म राइटिङ टास्क टूको अझै धेरै कति कुराहरूमा यहाँ डिस्कस गर्नै बाँकी छ। सो अहिले चाहिँ मैले राइटिङ टास्क टू लेख्दाखेरि हामीले टास्क रेस्पोन्सको लागि के के गर्नुपर्ने रहेछ भनेर मात्रै डिस्कस गऱ्यौँ। In the upcoming videos we'll talk more about other aspects of writing task 2 है त। Thank you guys, keep watching and please subscribe.